बिचरा भुन्टी भुपेन्द्रलाई अनेक गरेर सम्झाउन खोज्दा पनि भुपेन्द्रले उल्टै नै भुन्टी र टोकलेको माथिको नजायज सम्बन्ध भनिसकेपछि भुन्टी भने आँखाभरि आँसु पार्दै टोकलेसँग गएका छन्। हो दर्शकबिन, जब भुपेन्द्रलाई बारम्बार भुन्टीले सम्झाएको थिए र भनेको थिए, लास्टमा आएर पनि भनेको थिए, बुढा मेरो गल्ती भयो, मलाई माफ गर्नुहोस्, मैले तपाईँलाई नसोधिकन मैले गरगहना बेच्नु हुने थिएन, मेरो गल्ती भयो, आइन्दादेखि म यस्तो कहिल्यै गर्ने छैन भनेर भुन्टीले हात जोडेर माफी पनि मागेका थिए भुपेन्द्रसँग। तर भुपेन्द्रले भने उल्टै टोकले र भुन्टीको नजायज सम्बन्ध भनिसकेपछि भुन्टी भने धेरै रिसेर ढुङ्गाको मुटु बनाएर त्यहाँबाट जान बाध्य भएका थिए। पहिले टोकलेले हिँड बहिनी जाम भन्ने बेलामा नाइ दाइ म जाँदैन, मेरो पनि केही गल्ती छ यहाँ, मेरो गल्तीले गर्दाखेरि यस्तो भएको हो भनेर भनेका थिए। तर भुपेन्द्रले भने उल्टै भुन्टीलाई टोकलेलाई नै उल्टै तैँले मेरो बहिनी भनेर तेरो के प्रमाण छ र तिमीहरूको एउटै बाबुआमाको सन्तान जस्तै गर्छौ भन्दै उल्टै टोकलेलाई थर्काएका छन्। हो दर्शकबिन, जब टोकलेलाई थर्काइसकेपछि भुन्टी भने रिसको आवेगमा आएर दाइलाई यहाँभन्दा तपाईँले अरू धेरै भन्नुभयो भने तपाईँलाई म पुलिसको जिम्मा लगाइदिन्छु, अनि बल्ल तपाईँले थाहा पाउनुहुन्छ, अझ उल्टै दाइलाई पुलिसको जिम्मा लगाउँछु भनेर धम्की दिनुहुन्छ भनेर भनिसकेपछि भुपेन्द्रले भनेका थिए, यति धेरै माया गर्थ्यौ त तिमीले मलाई, आज तिमी किन यस्तो गर्दैछौ भनेर भन्ने बेलामा हो मैले पहिला माया गर्थेँ, तर अहिले भने म ढुङ्गाको मन भइसकेको छु, तपाईँहरूले मलाई पीडा दिँदा दिँदा म पत्थर भइसकेको छु भनेर भुन्टीले भनेका छन्। यति भनिसकेपछि भुपेन्द्र भने हेरेको हेरी भएका छन् र टोकलेले फेरि उल्टै जवाब दिएको छ, पैसा जम्मा गरेर राख, फेरि हावाले उडाएर लग्ला र फेरि मसँग माग्लास्, अर्थात् बहिनी मेरो बहिनीसँग माग्लास् भनेर धेरै रिसाएका छन् र थर्काएका पनि छन्। हो दर्शकबिन, धेरैचोटि भुन्टीले माफी माग्दा पनि उल्टै भुन्टीले नै नराम्रो देखिसकेपछि भुन्टी त्यहाँबाट जान बाध्य भएका थिए र आँखाभरि आँसु पार्दै अब बस्नु, म तपाईँसँग बस्ने कुनै औचित्य छैन र म यहाँ नबस्दाखेरि तपाईँहरूको परिवार र तपाईँ खुसी हुनुहुन्छ भने म जान्छु, तपाईँ खुसीसँग बस्नुहोला, यो घरमा म अट्न सकेन भनेर त्यहाँबाट लागेका थिए। उता भने भूमिकाको विवाह धुमधाम तरिकाले गर्ने भन्ने तयारी भइरहेको छ, तर पैसा भने अहिले कसैसँग छैन, न त जेठासँग, न त भुपेन्द्रसँग, न त कान्छासँग। हो दर्शकबिन, कसैसँग पैसा नभएको कारणले गर्दाखेरि पैसा भएको भनेको मात्रै भुपेन्द्रको जेठी भाउजूसँग मात्रै छ, तर त्यो पैसा निकाल्नलाई भुपेन्द्रको आमाले अनेक जुक्ति लगाइरहेका छन् र जसरी हुन्छ जेठी बुहारीसँग पैसा निकालेरै मैले तेरो विवाह गरिदिन्छु छोरी, त टेन्सन नले भनेर भूमिकालाई सन्तुला दिइराखेका हुन्छन्। उता भने भुपेन्द्रको बाबाले भने हेरौँ कसरी विवाह गरिदिँदो रहेछ भनेर धेरै रिसाइरहेका छन्। यता भने कसैलाई थाहा छैन, केटा हेर्न आउने भन्ने कुरो मात्रै थाहा छ, तर विवाहको फिक्स भइसकेको भन्ने कुरो केही थाहा छैन। त्यसले गर्दाखेरि यताबाट के जवाब जाने हो केही कुरो थाहा छैन। उता भने भूमिकाको आमा भने धेरै खुसी र चुरीफुरी गरिरहेका छन्, आफ्नो छोरीको विवाह धुमधाम तरिकाले गरिदिन्छु भनेर एकदमै हाइफाई देखाइरहेका छन् र बुहारीसँग यति नराम्रो तरिकाले झुकेका छन् कि उल्टै बुहारीलाई नमस्कार गर्न पनि भ्याएका छन्। हो दर्शकबिन, आफूलाई फाइदा हुने ठाउँमा यतिसम्म गिरेको छन् भन्ने भुपेन्द्रको आमा देख्नुभएकै छ तपाईँहरूले। हो दर्शकबिन, उता भने भुन्टी माइत पुगे लगत्तै आफ्नो आमा बाबालाई कसरी भन्ने हो भन्ने तनावमा परेका छन्। यता भने भुपेन्द्रलाई आफ्नो दाइ र भाइले बारम्बार भुन्टी किन माइत गई, के कारणले गई भनेर सोधिरहेका छन्, तर भुपेन्द्रको जवाब भने केही पनि छैन। सबै भुपेन्द्रले आफै गल्ती गरेका छन् र के जवाब दिउन्। बारम्बार गल्ती गरेको कारणले गर्दाखेरि आफूले दिन सक्ने जवाब केही नभएर भुपेन्द्र उल्टै रिसिएर एकपट्टितिर बटारिरहेका छन्, सबै मेरै गल्ती हो भन्दै हिँडिरहेका छन्। हो दर्शकबिन, उता भने दुई भाइना धेरै तनावमा परेका छन्। यताबाट बारम्बार भुपेन्द्रको दाइले फोन गरिराखेर छिटोभन्दा छिटो फोन उठाऊ भन्दै एकदम कल गरेको गरिराखेका छन्। र त्यसै बेलामा टोकलेले फोन काट्दै भनेका छन्, अब भने फोन बिल्कुल उठाउने न है बहिनी, किन भन्दाखेरि तिमीलाई मेन मान्छेले नै माया गरेको छैन भनेपछि अरूको कुरा किन सुन्ने भन्दै धेरै रिसाएका छन् टोकले पनि। हो दर्शकबिन, जब टोकले र भुन्टीले आफ्नो आमासँग कसरी भन्ने भनेर कुरा गरिरहेको थिए, अब आमा र बाबाले थाहा पाउनुभयो भने आमा र बाबाले धेरै टेन्सन लिनुहुन्छ भन्दै भुन्टीले एकदम मनमा चिन्ता लिएको थिए। तर टोकलेले भने सान्त्वना दिइरहेको थिए, तिमी टेन्सन नगर, सबै कुरा म मिलाउँछु र बिस्तारै सबै कुरा मिलिजान्छ, तिमी टेन्सनै नगर बहिनी भन्दै आफ्नो बहिनी अर्थात् भुन्टीलाई सम्झाइराखेका थिए टोकलेले। र अब तल गएर सबै कुराहरू भन्नुपर्छ आमा र बाबालाई र बिस्तारै सबै कुराहरू मिल्छ भन्दै टोकलेले अब जाउँ हिँड बहिनी तल भनेर भन्ने बेलामा एक्कासी पछाडिबाट उनको आमा आइपुगेका हुन्छन्। जब उनको आमाले सबै कुरा सुनिसकेपछि टोकलेको आमाले आँखाभरि आँसु पार्दै, होइन छोरी तैँले के गरेको यस्तो, तैँले यति राम्रो घर किन बिगारेको भन्दै सम्झाइराखेका हुन्छन् भुन्टीलाई। तर भुन्टीले भने आँखाभरि आँसु पार्दै भनेका हुन्छन्, के गर्ने त आमा, एकचोटि होइन दुईचोटि होइन, बारम्बार मलाई आरोप लगाएको लगाई, हुँदा हुँदा त अब दाइ र मेरो सम्बन्धलाई नजायज सम्बन्ध समेत भन्न भ्याए तपाईँको ज्वाइँले, अब भन्नुहोस् म के गरौँ भन्दै आँखाभरि आँसु पार्दै भुन्टीले आफ्नो आमालाई सबै कुराहरू भनेका छन्। जब सबै कुरा भनिसकेपछि भुन्टीको आमाले नि आँखाभरि आँसु पार्दै, के गर्ने छोरी, तेरो कर्मै यस्तै रहेछ, अब के गर्छस् त अब भनेर भनेका हुन्छन्। भुन्टीले भने अब म डिभोर्स दिन्छु र म त्यो घरमा फर्केर पनि जाँदैन भनेर भनेका हुन्छन्। नाइ छोरी, त्यस्तो गर्नु हुँदैन, जसरी हुन्छ यस सम्बन्धलाई तोड्नु हुँदैन, फेरि त जानै पर्छ त्यहाँ, पक्कै पनि ज्वाइँ लिन आउनुहुन्छ होला, त्यतिखेर म सम्झाइ बुझाइ गरेर तिमीलाई म पठाउँछु भनेर भन्दाखेरि भुन्टीले आँखाभरि आँसु पार्दै, आमा म अब त्यहाँ जाँदैन, तपाईँलाई मैले सबै कुरो भनि त सकेँ नि भनेर भनेका हुन्छन्। तर भुन्टीको आमाले भने भुन्टीलाई जानै पर्छ भनेर सम्झाइरहेका छन्। हो दर्शकबिन, यत्तिकै यो भाग सकेको छ भने अब अन्य भागमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस् त नमस्ते।